सिंह राशि 2026 को लागि हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घको कामना टक्राउन चाहन्छु। यदि तपाईँ 2025 जस्तै रुन नपरोस्, शनि अढैयाको दशाबाट रुन नपरोस्, दुःखबाट, रोगबाट, ऋणबाट, शत्रुबाट, सबैबाट मुक्ति मिलोस् र सुख शान्ति समृद्धिको प्राप्ति होस्, लक्ष्मी कृपा प्राप्ति होस्, कुलको कृपाको प्राप्ति होस्, आफूभन्दा ठुला गुरुजन मान्य माता पिताको कृपा र आशीर्वाद हजुरको जीवनमा प्राप्ति होस् भनेर चाहनुहुन्छ, जस्तो सुकै समस्या आए पनि त्यस समस्याबाट विजय मिलोस् भन्ने चाहनुहुन्छ भने सिंह राशिका व्यक्तिले ऋण काटेर होस्, खोजेर होस्, यी केही उपायहरू मैले लिएर आएको छु। ज्योतिषीय शास्त्र अनुसारको गर्नै पर्ने टिप्सहरू रहेका छन्, गर्नुहोला, तपाईँको लागि भाग्य उदय हुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र यदि तपाईँले केही कुराहरू बुझ्न सके पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सिंह राशि 2026 को वर्ष निकै महत्त्वपूर्ण हुँदैछ है त। सिंह राशिको व्यक्ति हुनुहुन्छ भने हेर्न नछुट्नुहोला। सिंह राशिको लागि निकै महत्त्वपूर्ण टिप्स मैले लिइसकेको छु। सिंह राशिका लागि निकै महत्त्वपूर्ण छ। सिंह राशिको व्यक्ति जति पनि स्वदेश विदेश या देश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष तपाईँको साढे अढाइयाको दशा चलिरहेको छ। 2026 मा तपाईँको सिंह राशिका व्यक्तिलाई यो राशिफल अनुसार राहु केतु कर्म सातौँ र पहिलो भावमा गोचर गर्दैछन्। लग्नमा केतु छ, राहु सप्तम स्थानमा छ है। अब शनि तपाईँको अष्टम स्थानमा छन्, जसले गर्दाखेरि आर्थिक स्थिति बिग्रन सक्छ, कता कता वाद विवादहरू आउन सक्छन्, कता समस्या आउन सक्छ। र तपाईँको 11औँ र 12औँ घरमा बृहस्पतिको गोचर छ। जीवनमा चाहिँ स्थिर बनाउन, अर्कोतर्फ तपाईँको आठौँमा रहेको शनिले तपाईँलाई चाहिँ भन्न नसकिँदैन, किनकि सम्भावनाहरू अशुभ प्रभावहरू जे जस्ता पनि आउन सक्छन्। त्यसकारणले राहु केतु शनिको प्रभाव, गुरुको प्रभावबाट बच्नका लागि केही अचुक उपाय र महाशक्तिशाली उपायहरू मैले लिइसकेको छु। हजुरहरूले यो उपायहरू अपनाउनु, तपाईँको लागि पापी ग्रहबाट सुरक्षित हुनेछ, वर्षभरि भाग्य उदय हुनेछ। पहिलो नम्बरमा 2026 का लागि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, पिपलको रुखको सेवा गर्ने, पिपलको रोपण गर्ने, पिपल रोप्ने र लगातार त्यसलाई ठुलो हुने बेलासम्ममा सेवा गर्यो भने तपाईँलाई भगवान विष्णुको कृपा आशीर्वाद, लक्ष्मीको कृपा आशीर्वाद, कुल पितृको आशीर्वाद र शनि अढैया साढे सतीका जस्ता दोष, शनि उल्का सङ्कटा विकट दशाबाट पनि हजुरको मुक्ति मिल्नेछ र कुण्डलीमा रहेका पितृदोष, सर्पदोष आदिबाट पनि हजुरको मुक्ति हुनेछ। र विशेष गरेर यस पिपलको रुखमा कई देवी देवताको वास हुन्छ, त्यसका कारणले अरिष्ट दोषहरू नाश भएर जान्छन्। अधिष्ठ देवता भगवान विष्णुको कृपा दैनिक रूपमा पिपलमा रुखमा जरामा जल चढाउने गर्नेले विशेष गरी शनिबारको दिनमा पिपलको रुखमुनि तोरीको दियो तेल राखेर बाल्दिनाले र त्यसको परिक्रमा गरी फेरि जल चढाउनाले तपाईँका आर्थिक समस्या, दुर्भाग्य, रोग, बिमार, अकाल घटना र नराम्रा दोषहरूबाट पनि हजुरको मुक्ति हुनेछ भनेर विशेष गरेर रहेको छ, यदि तपाईँ यस सिंह राशिको हुनुहुन्छ भने। अर्को दैनिक रूपमा स्नान गर्दाखेरि पानीमा तपाईँले उचित प्रयोग, मनलाई शुद्ध बनाउन, सकारात्मक बनाउनका लागि स्नान गर्दाखेरि तपाईँले थोरै केही नुनको मात्रामा या तपाईँले बेसार, जौतिल आदि राखेर, थोरै पर्फ्युम राखेर तपाईँले गङ्गाजल मिक्स गरेर दैनिक रूपमा स्नान गर्नाले गुरु आदि सन्तुलन अवस्थामा रहनेछन्। अन्तर या गङ्गाजलले मानसिक शुद्धता र लक्ष्मीको कृपा प्राप्ति हुनेछ र जस्तै शुक्र ग्रहको दोषहरू, शनि राहु केतुका अशुभ दोषहरूबाट पनि हजुरहरूले मुक्ति पाउनुहुनेछ। यो गर्नै पर्ने टिप्स सिंह राशिका व्यक्तिलाई रहेको छ। सिंह राशिका व्यक्तिहरूले 2026 को लागि कम्बल दान गर्नै पर्ने, किनकि राहु केतु तपाईँको शिर र सप्तम स्थानमा रहेका कारणले यसले तपाईँलाई दुर्दशालाई शान्त पार्नका लागि, राहु केतुको दशालाई शान्ति पार्नकै लागि तपाईँले गर्नुपर्छ। जहाँ मन्दिरमा खाँचो परेका व्यक्तिहरूलाई कालो सेतो कम्बल दान गर्न नबिर्सनुहोला। तपाईँको बृहस्पतिको दुर्दशा मात्र होइन कि शनिको दुर्दशालाई पनि शान्त र जीवनमा उन्नति, प्रगति, दुःखबाट मुक्ति निश्चित रूपमा पाउनुहुनेछ। केसरको टीका लगाउनुहोला वा बेसरको पहेँलो रङले तपाईँले बृहस्पतिको टीका तपाईँको लागि निकै शुभ रहनेछ र यो तिलक लगाउँदा एकाग्रता बढ्नेछ, सकारात्मकता बढ्नेछ। दैनिक जीवनमा निधारमा बेसरको टीका लगाउनाले धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यो क्षमताले तपाईँलाई घरमा घर घडेरी, जग्गा जमिन, धन सम्पत्तिको पनि वृद्धि हुनेछ। हजुरका दुःखहरू, कष्टहरू नाश भएर जानेछन्। यो सिंह राशिका व्यक्तिले गर्नै पर्ने टिप्स हो। यसलाई गर्न नबिर्सनु होला, किनकि तपाईँको जीवनमा यदि कायापलट गर्न चाहनुहुन्छ, जीवनमा उन्नति प्रगति चाहनुहुन्छ भने जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले गर्नै पर्छ। र अर्को रूपमा चाहिँ जति पनि यस राशिका व्यक्तिहरू हुनुहुन्छ, जति पनि हामीले सिंह राशिका व्यक्तिहरू। सिंह राशिका व्यक्तिलाई अर्को फल के गर्नुपर्नेछ भन्दाखेरि हजुरहरूले बाँदरलाई गुड, चना आदि खुवाउनु पर्यो र हनुमानको पूजा सदैव गर्नु पर्यो। सिंह राशिका व्यक्तिले मङ्गल बृहस्पति दुवैसँग सम्बन्धित आशीर्वाद कृपा प्राप्त सरल तरिका हो र बाँदरहरूलाई देख्नुभयो भने तिनीहरूलाई गुड, चना आदि सम्भव छैन भने हनुमानजीको मन्दिरमा भएर पनि तपाईँले चढाउनुहोस्। यसले यो उपायले तपाईँका प्रत्येक समस्याहरू हट्नेछन्, समस्या अन्त हुनेछ र आत्मविश्वास र ऊर्जाहरू निश्चित रूपमा बढ्नेछ। सिंह राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फल प्राप्ति, परिवारसँग समय बिताउनु लाभदायक हुनेछ र वैवाहिक जीवनमा तपाईँको जीवनसाथीप्रतिको स्वास्थ्य ख्याल गर्ने र यो 2026 को लागि तपाईँले किसमिस, खजुर र गहुँको पिठो जस्तै खानेकुराहरूमा अलिकति फोकस गर्नुपर्छ र तपाईँले दैनिक रूपमा चाहिँ चिनी मिसाएर थोरै सूर्यदेवलाई जल चढाउनाले र सूर्यदेवको पूजा गर्नाले तपाईँको भाग्य उदय हुनेछ। 2026 मा उन्नति प्रगति हुनेछ। सिंह राशिका व्यक्तिलाई नयाँ सालमा सूर्य मन्त्र जप गर्नु, रातो फुल चढाउनु, रविवारको दिनमा गुण र गहुँ दान गरिदिनु र यसले मान सम्मान, उन्नति, प्रगति, सफलता र आत्मविश्वास परम चरममा र धनको खुसीको कृपा अवश्य हुनेछ। राधे राधे, ओम नमः शिवाय। अर्को राशि हेर्नका लागि हाम्रो युट्युब च्यानल, फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला। जय सम।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।